नमस्ते, once again welcome back to my channel. After a long gap है, म चाहिँ भिडियो गर्दैछु र I'm चाहिँ मच बेटर। र मैले आजको यो भ्लग चाहिँ सन्डे है, चर्च गएर आएर पनि अन्त ग्रोटोमा आएर, अस्तिदेखि आएकै थिइनँ ग्रोटो है, ग्रोटोमा आएर पनि ग्रोटोमा गएर बसेर एकछिन प्रार्थना गरेर सबैको निम्ति प्रार्थना गरिदिएँ होइन। एक्चुली प्रभुले चाहिँ अब गडले चाहिँ यति साह्रो ब्लेसिङ दिनुभएको छ, it's uncountable है, गनेर पनि गनि नसक्नु। त्यसको लागि अब धन्यवाद त भन्नै पर्यो है हामी प्रत्येकजना, इभन म कतिपल्ट ब्लेसिङ पठाउँछु। र आज चाहिँ अब मलाई पनि आफ्टर मास चाहिँ म यहाँ चर्च एक ग्रोटो आएँ, ग्रोटोबाट भिजिट गरेर म जाँदैछु। र हाम्रो ग्रोटोको दृश्य चाहिँ अस्ति 11देखिको मैले अपडेट गर्नु पाएकै थिइनँ र अहिले चाहिँ यस्तो भएको छ, फुलहरू पनि मजाले फुलेर कम्पाउन्डहरू हो। यो चाहिँ हाम्रो ग्रोटो र तीर्थयात्रीहरू मिरिकबाट पनि आएको रहेछ आज बिहानै। हाम्रो कुनान भाइ पनि मदर मेरीलाई भेटेर आयो है, ठिकै नि त। र हामी चाहिँ ग्रोटो पनि भिजिट गरेर अब हामी आफ्नो घर जाने। र त्यही छ अपडेट हाम्रो ग्रोटोको। गर्नु मेन एन्ट्रेन्स यहाँबाट चाहिँ सिल्भान होमस्टे जाने ठाउँ। र यहाँ त अब टाढोबाट मिरिकबाट पनि आएको रहेछ तीर्थयात्रीहरू है। अन्त म चाहिँ अब घर जाँदैछु र त्यही छ। अन्त all those new to my channel, please don't forget to subscribe है, लाइक कमेन्ट। 1K 1000 हुन लागेको छ है, तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा गर्दा 1K हुन लागेको छ। मेरो अलरेडी 977 है। प्लिज किप सपोर्टिङ, मन परे है होइन। ल ल, त्यसै छ, चल्दैछ जिन्दगी। अब अहिले त म I much better, I much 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 better. र त्यही धन्यवाद गर्नुको लागि कति भएको थियो चर्च आउनु नसकेको, र आज चाहिँ आएँ, त्यही हो खुसीको है। र त्यही गरेर म चाहिँ अहिले I'm going back. हाम्रो अस्तिदेखिको भ्लग दिएँ भने चाहिँ मैले यो बाटो अपडेट गरेकै थिइनँ त होइन। र यस्तै छ, चल्दैछ जिन्दगी। तपाईँहरू पनि सन्चो सुबिस्तै छ होला र म पनि एकदम ठिकठाकै छु है अब अहिले चाहिँ। र त्यही छ अपडेट है। आजको भ्लग पनि सधैँ त हप्तामा 3टाहरू गर्नु सक्थेँ, अहिले त त्यतिकै त्यतिकै भइरहेछ। भए पनि तपाईँले धेरै माया दिनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै किप इन्जोइङ। अन्त के के गर्दै जान्छु है। अब यो चाहिँ मेरो भ्लग चाहिँ 10 मिनट्सको भए पनि अब दिनभरिको त उयो गर्नु कन्टेनर हुँदैन, भए पनि एक दुई दिनको क्याप्चर गर्यो, त्यहीमै मर्चहरू गरेर म बनाउने गर्छु। So stay tune. ओ Aaron, यता फर्क त। ओ एरोन, हाई भनिदेऊ न अन्त। मम्मीलाई यस्तो गरेर फ्ल्याङ्किस देऊ न, मम्मीले पनि हेर्छ नि भिडियो। अन्त मम्मी म ठिकै छु भनिदेऊ न, फ्ल्याङ्किस देऊ न मम्मीलाई।
मम्मी म ठिकै छु।
आमै लु बिबा, ऊ फुच्चे ग्रोटो गएर आउँदैछ। किङ चिलीको डिमान्ड हुँदैछ यहाँ दुईजना खोर्सानीको रानी अरे।
हामी खोर्सानीको रानी, हामी खोर्सानीको रानीहरू है।
किङ चिली पट एकदम रेडी गरिदिनु अरे यहाँनिर।
एकदम पट
तर यसपालि चाहिँ मेरो किङ चिलीमा
खै
नजर लागेर किङ चिली उम्रेको पनि छैन यसपालि,
कसको नजर लाग्यो? अन्त म भिडियोमा
होइन उम्रेको पनि छैन। किन नउम्रेको है, उम्रेर पर्ने होइन।
आउँछ होला। यो तुसारोहरू चिसोले के।
चर्चबाट आएर चाहिँ घरहरू अलिअलि सरसफाइहरू गरेँ है, घर सरसफाइ ढोरीको नै गरेँ। मेरो बुढाले ल्याएको मनी प्लान्ट यतिको भइरहेछ। यहाँ अझ लुगा पटाउनु बाँकी छ, अब लुगा सुकाउँछु, जुत्ता पलिस गर्छ वासिङ मेसिनले, अब गएर सुकाउँछु। सो मम्मीले भात पकाएको छ। त यहाँ म चाहिँ खिर खानु मन परेर खिर सासूले बनाइदिएको। त्यहाँदेखि यहाँ चाहिँ छ मछली, मेरो खिचडी चाहिँ यहाँनिर छ। यो चाहिँ अब एन्सुलाई एकछिनमा टाउको नहुने अरे भनेर पानी तताइदिएको र त्यही छ। हेलो, आजको यो न्यू डे न्यू भ्लग चाहिँ म यहाँनिर स्कुल कम्पाउन्ड गिर्जा कम्पाउन्डबाट सुरु गरिरहेको छु। घरबाट निस्केर आएँ है, कति ग्यापमा फेरि मैले न्यू भ्लग लिएर आएको छु। यो चाहिँ स्कुलमा जो मिटिङ, यहाँ एकजना आएको छ, ढाँटेर आइरहेको छ मिटिङ, कसको मिटिङ आइदिएको म सुन त कहाँ गयो लग्यो। यहाँ स्कुलमा हेर्नु फुलहरू मजाले सजाएको छ। यहाँ चाहिँ हाम्रो स्विट एन्जल स्कुल। मेरो दाँतहरू अन्त भएको रहेछ। अब अर्को पनि छ, मासु चाहिँ खै। म चाहिँ फाइनली है डक्टरलाई भेटेर पनि आएँ।
अस्ति त्यो रेन्डम टेस्ट गरेको थिएँ कि, अन्त रेन्डम टेस्ट गर्दाखेरि चाहिँ सुगर एकदम देखाएको थियो हो। अन्त डक्टरले चाहिँ सुगर टेस्ट थरो टाइपले गर्नु तिमीहरूले भनेर टेस्ट गर्नु पठाएको थियो। अन्त 26 तारिकै टेस्ट गरेको मैले, रिपोर्ट 26-27मा आएको। त्यहाँदेखि म चाहिँ अब होस् बिसन्चो पनि भइरहेको थियो, गइनँ रिपोर्ट ल्याउनु। त्यहाँदेखि आज गएको रिपोर्ट अब 26 गरेको र आज 7 तारिक गएको रिपोर्ट ल्याउनु कि हेर न सुगर छैन। म त अब सुगर पनि भयो भने त टेन्सन लागेर मान्छेलाई अलिक भए पनि डर त लाग्छै लाग्छ होइन, त्यो त सुगरै छैन, छक्कै परेँ। अस्ति सुगर भयो भन्दा चाहिँ टेन्सन लागिरहेको थियो है। अन्त डक्टरसँग कन्सल्टहरू गरेँ। अन्त अब यो चाहिँ हस्पिटलमा हुनु सक्दैन अरे, बाहिर उसकै डक्टरकै च्याम्बरमाबाट हुनसक्छ भनेको छ। अन्त अब सोमबार मङ्गलबार कहिलेतिर टाइम मिलाएर आउनु भनेको छ है। त्यही हो, बिमारले जिन्दगीमा बिमारै नहुने मान्छे बिमार भएपछि अन्त यस्तो टाइममा चाहिँ नभन, बुढाको कति याद आउँछ मलाई है। अरू बेला त त्यस्तो उयो लाग्दैन, अरू बेला पनि याद त आउँछ, तर जत्तिको अब अहिले बिमारी भएर बस्दाखेरि त्यस्तो याद आउँदो रहेछ। म यस्तो भइरहेको बेला यस्तो गरिदिन्थ्यो होला, त्यस्तो गरिदिन्थ्यो होला, सहारा भन्ने हुन्छ बिमार हुँदा है। अरू बेला आफ्नो आफ्नो लगाउने भए भए पनि कति मिस गरिरहेको छु नभन्नु, बुढा टाढो हुनुतिरै रहेछ। र त्यही छ, जिन्दगी चल्दैछ। अनुहारहरू कस्तो भइसक्यो मेरो त। वाक्क आउन आँटेको जस्तो भयो नि भाइ। यहाँ गर्नु ल, मम्मीले वाक्क चाहिँ यहाँ गर्छ बेबी। म त यहाँ बिमारी भइरहेको छु, जुएलले टाउको थिचिदिँदैछ, फोन पनि खेल्दै मेरो छोराले कस्तो मालिस गरिदिन्छ हौ। बिचमा गर न।
Angie, Angie, Angie.
So यहाँ चाहिँ म चिकन हाफ केजी र ब्रोकौली र भेन्डी बोइल गरिदिँदैछु। टुट्टु नानीहरूलाई यसो दिनुपर्छ बेला बेला, फ्राइड चिज भन्दाखेरि बोइलिङ गरेर पनि मजाले पकाएर। सो के छ सिम्पल, नुनलाई ब्रोकोलीलाई केही लाग्छुइनँ, प्लेनमा। लास्टमा पाक्दाखेरि चाहिँ बटर लगाइदिन्छु। बोइलिङ गरेको चाहिँ I like it, कसलाई मनपर्छ। यो मेरो भाँडा चाहिँ मेरो बिहामा, हाम्रो बिहामा काकाले दिनुभएको, 3 माइलको थोमस काकाले दिएको। यो सजिलो छ। यो सिलङ घुमेर आइसक्यो कता कता यो भाँडा। र म चाहिँ अलिकति सन्चोहरू भएर यसै कामहरू गर्दै बसिरहेको छु। र thank you for watching my video. र तपाईँले धेरै माया दिनुभएको छ है। 1K हुन लागेको छ, 1000 पुग्न लागेको छ मेरो फलोवर्सहरू, सब्सक्राइबरहरू है। मैले चाहिँ स्कुलको क्लासको मिटिङमा जाँदा मेरो सब्सक्राइबरहरू बाटोतिर भेट्छु है, तपाईँ जुवेलको मम्मी हो, तपाईँको म भिडियो हेर्छु नि भनेर भनिराख्नुहुन्छ, खुसी लाग्छ है। किप सपोर्टिङ र यस्तै छ जिन्दगी चल्दैछ। र अब आउने दिनहरूमा के कसो भिडियोहरू हुँदै जान्छ त्यो तपाईँलाई म लिएर आउँदै जानेछु। Bye bye, see you in next video. Bye bye, bye bye, see you. र बल्ल बल्ल घाम लाग्दैछ। See you, bye bye.